सुन फकिङ बिच, मैं तुझसे बात कर रही हूँ। अब ये वीडियो तेरे लिए डेडिकेट है। अब जितने बोला, अब सुनने की भी तो कैपेसिटी। रोती होगी है, रोए तेरे बाप, मैं तो कभी नहीं रोती। ऐसी ऐसी बात तो मुझे यूज टू है, मुझे तो कोई फर्क ही नहीं पड़ता। मैं वीडियो इसलिए बनाई हूँ कि तुम बहुत भौंक रही थी ना, पहले 2 महीने से डिप्रेशन में थी, फिर डिप्रेसन से अभी तक बाहर नहीं निकली, अब फिर से जा। सुन बात, पहले बात तो आ गई थी कैरेक्टर पे, सेकेंड बात आ गई थी मेरे फिगर पे, मेरे गुड लुकिङ पे, थर्ड बात आ गई थी मेरी बेटी पे, मेरे फैमिली पे।
Hello, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरब बस्छु। आजको ड्युटी सकेर बाहिर निस्किसकेँ म होटलबाट, अब जान लागेको रुम। आजको ब्लग अलिकति कन्ट्रोभर्सीमा रहनेछ with Tulsa Collection with Eliza जमालीको बारेमा अलिकति डिस्कस गर्छु म। I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ होला। सँगसँगै म चाहिँ अहिले रुम पुगेर ड्रेस चेन्ज गरेर फेरि यताको मार्केट, पान्डा मार्केट आउँछु होला। विथ बस आउँछ है, बस यो हाम्रो नगर बसमा चढ्छु। अनि म हजुरहरूलाई अलिअलि डिस्कस गर्दै हजुरहरूलाई बताउँछु किन टुल्सा कलेक्सन र एलिजा जमालीको यति कन्ट्रोभर्सी चलिरहेको छ, के कारणले। रुममा रमाइलो गरिएर एकछिन पान्डातिर जान आउँछु। रुममा आज लास्टै रमाइलो भएको छ, विथ फ्रेन्ड, ए मस्ती मजाक चलिरहेको छ। त्यो हुन्छ नि, अब के भन्छ त्यसलाई, जिस्किने जिस्काउने, रमाइलो गर्ने, एकाअर्कामाथि चढ्ने, त्यसै हामी छोरा मान्छे भएपछि, साथीभाइ भएपछि चलिरहेको हुन्छ क्या। एकैछिन पान्डा जानु पऱ्यो, ट्राभल। आज भोलि सोसियल मिडिया, सोसियल साइटमा या टिकटक, एभ्रिथिङ, युट्युबमा टुल्सा कलेक्सन एन्ड एलिजा जमालीको यति धेरै डिस्कसहरू चलिरहेको छ। अब त्यो के कारणले चलिरहेको छ, के भएर चलिरहेको छ, दुइटै आगो भएर त भएन यार, एकजना त पानी हो। के के कारणले हो, के के कारण? अहिले त फिजिकली हरेसमेन्ट र फिजिकली त्यो हुन्छ नि कुराहरूमा लिएर बाउ आमादेखि लिएर एभ्रिथिङमा त्यो ल्याङ्ग्वेजमा आइसकेका छन् यार दुईजनाले। अब उता एलिजाले पनि भिडियो गरिरहेको हुन्छ टुल्सा कलेक्सनको लागि, टुल्सा कलेक्सनले पनि अपोजिट फेरि एलिजालाई गरिरहेको हुन्छ। अब स्टार्टिङमा चाहिँ के भएको रहेछ भने, स्टार्टिङमा के भएको थियो भने, अब अस्ति नै एकदमै तातेको थियो नि मिडियामा, आमा छोरा विथ एलिजाको, छोराले आमालाई यस्तो भन्यो फर सोसल साइट, आमाले यस्तो भन्यो सोसल साइट छोराको लागि, र छोराले आमालाई के भन्यो भन्ने कुरामा खुब डिस्कस चलेको थियो नि। कतिपय सपोर्टरहरूले र आमाहरूले चाहिँ आमालाई सपोर्ट गर्नुभएको थियो। नेपाली आमाहरूले चाहिँ उहाँको आयुषको आमालाई चाहिँ एकदमै सपोर्ट गर्नुभएको थियो। तर सपोर्ट गर्नु नै गलत थियो जस्तो लाग्यो मलाई, किनभने आमाले खेल खेलेको जस्तो लाग्यो छोराप्रति, र छोराले पनि नबोल्नु पर्ने कुरालाई बोलिदियो लाइभमा र पुरै मिडियाको अगाडि विथ सोसल साइटमा। किनभने एउटा सानो कुरा, राम्रो कुरा कहिले पनि भाइरल हुँदैन, नराम्रो कुरा यति सानो टुक्रा भन्दा पनि पुरै भाइरल भएको हुन्छ। त्यही भएर सोसल मिडियामा बोल्दाखेरि राम्रो तरिकाले, सभ्य तरिकाले बोल्नुपर्छ भन्ने एउटा मेरोमा धारणा छ। कुनै पनि कुराहरू कसैको लाइफमा नेगेटिभिटी नगर्नु, नबोल्नु, कसैको लाइफमा इन्टरफेयर नगर्नु, होइन? त्यो यदि सोच थियो भने छोराले चाहिँ आमाप्रति केही पनि भन्थेन होला। अब आमाको पनि मन दुख्यो होला, छोराको पनि मन दुख्यो होला, किनभने आमाले सानैमा सानै बच्चा हुँदाखेरि छोरालाई छोडेर जानुभएको रहेछ। छोरालाई चाहिँ हजुरआमा हजुरबाबाहरू थियो, मामौलीतिर चाहिँ पालेको रहेछन्। अनि छोरालाई पनि हक छ रिसाउनु पर्ने, किनभने सानोमा जब केयर गर्ने हुर्काउने बेलामा आमाले छोडेर गएपछि त छोरालाई हक भयो नि त, तैँले मलाई के गरिस्, हजुरले मलाई के गर्नुभयो, अहिले आएर यस्तो बोल्नुहुन्छ भन्न पाउने हक त छ नि। सायद उसले ऊ सोचेर बोल्नु भएको होला, बोलेको होला। अब ल ठिक छ, उनीहरूको बिचमा डिस्कस चलिरहेको थियो। त्यसको बिचमा एलिजाले चाहिँ किन आएर घपलक्क बोल्यो कि यस्तो किन बोल्यो र बोले पनि ल भयो। नेपालमा मैले भने नि, राम्रो कुरा कहिले भाइरल हुँदैन, नराम्रो कुरा छिट्टै भाइरल हुन्छ। जब त्यस नेपालमा ल नेपालीहरूको बारेमा बोल्नुभयो, जेन्डर लिएर किन बोल्नुभयो त? अनि क्या उखाड सकते उखाड लो भन्ने के जरुरी थियो? नेपाली हो यार, नेपालीले चाह्यो भने 2 मिनटमा नेपालबाट निकाला गरिदिन्छ, नेपाल देश निकाला गरिदिन्छ। त्यो आफूले सोच्नु पर्यो नि, होइन? स्टार्टिङमा त्यही भएको थियो आमा छोराको डिस्कसमा एलिजाले बोलेर। त्यसपछि अहिले आयो टुल्सा कलेक्सन। टुल्सा कलेक्सनले पनि हेर्नु भएको रहेछ उहाँको एलिजाको टिकटकहरू, एलिजाको भिडियोहरू धेरै भाइरल भइरहेको थियो नि त। अहिले टुल्सा कलेक्सनले पनि भिडियो हेर्नु भएको रहेछ। अनि उहाँलाई पनि केही बोल्ने अधिकार त थियो, किनभने सारा नेपालीमा नेपालीलाई एलिजाले गाली गरेको जस्तो गरेको थियो। गाली गरे नै भनौँ न, त्यत्रो नेपाली दाजुभाइहरूले, सबै नेपालीहरूले यति सपोर्ट गरेर उहाँलाई यति अगाडि ल्याउनु भएको थियो। त्यही कुरामा लिएर टुल्सा कलेक्सनले पनि भिडियो बनाउनु भएको रहेछ, यस्तो भयो उस्तो भयो। तिनीहरूको भिडियोमा डिस्कस पर्दा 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 एकअर्कालाई टोन मार्ने, एकअर्कालाई जेलेस गर्ने, एकअर्कालाई टोन मार्ने गरेर गर्दा गर्दा यतिसम्म आइपुगेछ कि आमा बाउ फ्यामिली पुरैलाई समेटेर अहिले भिडियो चलिरहेको छ उनीहरूको। उसले एउटा पोस्ट गरिरहेको हुन्छ एलिजाको बारेमा बोलेर, अनि एलिजाले टुल्सा कलेक्सनको बारेमा बोलेर पोस्ट गरिरहेको छ। तर एकदमै नराम्रो नराम्रो वर्डहरू भयो। अब आजभोलि त भिडियो हेर्दाखेरि लाज लाग्ने जस्तो भिडियोहरू आइरहेको छ। किन थाहा छ? पुरै फिजिकली डिस्टेन्स र फिजिकली हरेसमेन्टतिर पनि गइरहेको छन्। तैँले रे आफ्नो बाउ ए रे ऊ रे मेरो बुढा। र एउटा कुरा, टुल्सा कलेक्सन दिदीले पनि डिभोर्स गरेर बस्नुभएको रहेछ, अनि बोयफ्रेन्ड पनि राख्नु भएको रहेछ। अब लाइफ त आफ्नो आफ्नो हो, चोइस आफ्नो हो, जे गर्दा पनि भयो। तर पनि एउटा सोसियल मिडियामा के बोल्ने कस्तो बोल्ने एउटा अलिकति थियो सोच। टुल्सा दिदीले यत्रो बिजनेस चलाइराख्नु छ, बिजनेस वुमेन हुनुहुन्छ, धेरै कुराहरू जान्नुभएको छ, देश विदेश घुम्नु भएको छ, चाइना जस्तो ठाउँमा यत्रो डेभलप चाइना जस्तो ठाउँमा पनि बिजनेस थप गरेर राख्नुभएको छ, हामी बिजनेस प्रोग्रेस गरेर राख्नुभएको छ। उहाँले अलिकति बुझ्नुपर्ने थियो मैले के बोल्दा राम्रो हुन्छ बाई सोसियल मिडिया। अब टोन मार्नु, एकअर्कालाई डोमिनेट गर्नु, एकअर्कालाई नराम्रो गर्नु र तल देखाउनु अलिकति नराम्रो कुराहरू सोचियो। टुल्सा दिदीले पनि अलिकति सोच्नुपर्ने थियो। र उनीहरूको ल ठिक छ, उनीहरूको बिच कुरा डिस्कस चलिरहेको थियो, उनीहरूले एकअर्कालाई टोन गर्दै डोमिनेट गर्दै गइरहेको थियो। र छोराछोरीप्रति पनि आइरहेको छ कुराहरू, छोराछोरीप्रति, श्रीमानप्रति, बाबुआमा, फ्यामिलीप्रति, तैँले योसँग सुतिस् रे, तैँले उसँग गरिस् रे, यो सब कुराहरू सायद सोसियल मिडियामा नभन्नुपर्ने कुरा थियो। तर पनि धेरै कुराहरू भनिरहेको छ मिडियामा, भिडियोहरू बनाएर चाहिँ पोस्ट गरिराख्नु छ। यदि हजुरहरूले चाहनुहुन्छ भने डाइरेक्ट मिट गरेर, मिटिङ गरेर पनि यो कुराहरूले सल्भ गर्न सक्नुहुन्छ होला भन्ने मलाई लाग्छ। र टुल्सा दिदीले कता कता भन्नुभएको पनि छ, म दुबईतिर गएँ भने I want meet Elijah. तर एलिजेले पनि, एलिजे अहिले सानो हुनुहुन्थ्यो उमेरमा पनि र रिलेसनसिपमा पनि, किनभने टुल्सा दिदी भनेको उमेर खाइसक्नु भएको र छोराछोरी भइसकेको दिदी हो। उहाँप्रति एउटा सम्मान र स्वरूप पनि हुनुपर्ने थियो एलिजालाई, किनभने एलिजा अहिले रिलेसन पनि सानो छ र नेपालको बुहारी भनेर पनि चिनिएको भएर पनि सायद उहाँले पनि अलिकति आफ्नो ल्याङ्ग्वेजमा र आफ्नो बोलीमा कन्ट्रोल गर्नुपर्ने थियो। किनभने अहिले उहाँ इङ्गेजमेन्ट गरेर भरे बस्नु भएको छ र घर पनि लिनुभयो होला, ठिक छ, बस्ने त नेपालमा होला नि त, किनभने आयुष त गएर पाकिस्तान या यहाँ दुबई गएर त बस्दैनन् होला, बस्ने भनेको नेपालमै हो। नेपालमै केही कुरा गर्ने भनेर अगाडि सरेका थिए पनि बिजनेसहरू राखिरहेका थिए। बिचमा चाहिँ के भयो यस्तो, त्यही आमा छोराको डिस्कसले गर्दाखेरि उनीहरूको लाइफ नै ड्यामेज भयो जस्तो लाग्यो। किनभने हरेक मान्छेहरूले हरेक कुराहरूले यति राम्रो गरी चिनेर आएको थिए, उनीहरूले गरेको काम, उनीहरूको प्रतिष्ठाले गर्दाखेरि मान्छेहरूले एकदमै चिनेका थिए, एकदमै सपोर्टिभ थिए। तर अहिले आएर एलिजेले बोलेको ल्याङ्ग्वेज र बोलेको सद्भावले भावले पुरै नेपाल नै थर्किएको र हल्लिएको जस्तो भयो। किनभने पुरै नेपालीले गाली गरेर जस्तो फिल भयो नि त। त्यसले गर्दाखेरि एलिजेलाई पनि अलिकति सोच्नुपर्ने हो, म फ्युचर लाइफ भनेको नेपाल हो, म गएर नेपालमै बस्ने हो, नेपालमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मेरो रिलेसन र मेरो फ्यामिली मेम्बर हुन् भन्ने सोचले गर्नु पर्यो एलिजेले पनि। र आयुष भाइले पनि केही कुराहरू सिकाउनु पर्यो उहाँलाई, किनभने उहाँ नेपाल कल्चरमा नेपालीमा पलिबर्नु भएको छैन, उहाँ नेपाली कल्चरहरू देख्नु भएको छैन, नेपाली रीतिरिवाज संस्कार आफूभन्दा ठुलो सानोलाई कसरी बोल्ने सम्मान गर्ने देख्नु भएको छैन। अलिकति आयुषले पनि हेल्प गर्नुपर्ने थियो एलिजेलाई, किनभने अहिले उहाँको फ्युचर वाइफ हुनुहुन्छ होइन त। अब म जान लागेको रुम, बसको पर्खाइमा छु। अनि मैले बोलेको के कस्तो लाग्छ साथीहरू, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र सब्सक्राइब नगर्नु भएको साथीहरू प्लिज do subscribe है, लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरेर जानु होला। म चाहिँ अहिले बस आएपछि अनि जान्छु। सो एकैछिन बसलाई वेट गर्नु पऱ्यो 1-2 मिनट। आजको ब्लगलाई यति नै राख्दै फेरि पनि भोलि अर्को ब्लगमा आउँछु म। त्यतिको लागि bye bye and take care.